चाहिँ ब्लडको कमी भएर चाहिँ भुन्टीले चाहिँ ब्लड दिँदैछ। हेर्नुहोस् त यो माया। हेर्नु त भूपेन्द्रको हालत, बिचरा गुन्डा लाएर कुटेर खुब गर्लफ्रेन्ड मेरो माया भन्थ्यो, तिनीको बाउले गुन्डा लाएर कुटेर यो हालत बनाइदिएको छ। हेर्नुहोस् त, हेर्नुहोस् त बिचरा यो भूपेन्द्रको हालत। यस्तो पाप गरेपछि यस्तै हुन्छ उनीहरूलाई। हेर्नुहोस् त के हुँदैछ, अब के के हुन्छ हेर्नुहोस् है।
डाक्टर साहब, मेरो भाइ भूपेन्द्रलाई के भएको हो?
के भएको भन्नु, हस्पिटलमा ल्याउँदा उहाँको शरीरमा चोट नभएको ठाउँ थिएन, जताततैबाट रगत बगिरहेको थियो। सायद उहाँ ठुलै दुर्घटनामा परेको हुनुपर्छ, कि त कसैले पिटेर उहाँलाई बेहोसीको अवस्थामा फालेको हुनुपर्छ। शरीरबाट धेरैभन्दा धेरै रगत बगिसकेको थियो। समयमै उहाँकी श्रीमतीले रगत नदिनु भएको भए उहाँलाई बचाउन मुस्किल हुन्थ्यो। सायद केही समयपछि होस आउँछ होला। के भएको थियो बिरामीसँगै तपाईँहरूले बुझ्न सक्नुहुन्छ, यदि उहाँ बोल्न सक्ने अवस्थामा हुनुभयो भने है।
Thank you doctor साहब, thank you.
अनि डाक्टर साहब, होस चाहिँ कति बेला आउँछ होला ठ्याक्कै भन्नुहोस् त।
अहिले यसै भन्न सक्ने अवस्था छैन।
ल्याएर हस्पिटल पुऱ्याएका थियौँ। अब त्यसलाई त्यस्तो अवस्थामा देखिसकेपछि बहिनी म हस्पिटलमा बस्छु, तपाईँहरू बुवा आमालाई पुर्याइदिएर आउनु भनेर भन्न थालिन्। त्यही भएर हामी चाहिँ आएको आमा। बहिनीलाई एकदम ठिक छ, बहिनीलाई त केही भएको छैन। अब उसका त्यहाँ दाजुभाइहरू कोही नभएको कारणले गर्दाखेरि, एक्लै भएको कारणले गर्दाखेरि रुन बसेकी छिन्। कुरा यति हो, केही चिन्ता गर्नु पर्दैन है।
लौ नानी, कसरी त्यस्तो अवस्थामा पुगेका होलान्? अब त्यो भुन्टीले कति चिन्ता गर्छ होला।
गर्दिनन् आमा, गर्दिनन्, किन चिन्ता गर्ने? त्यो आफ्नो मान्छे रहेको भए पो चिन्ता गर्ने, चिन्ता गर्दिनन्। मानवताको नाताले गर्दाखेरि मात्रै तिनी त्यहाँ रुन बसेकी छिन्। तपाईँ नआत्तिनु न आमा।
अब हामी के गर्ने त? गाउँ जाने कि नजाने?
जाने नि बुवा, गाउँ जानुपर्छ नि। अब यहाँभन्दा हजुरहरूलाई गाउँमै सजिलो हुन्छ। गाउँमा भए ताजा ताजा खानेकुराहरू पाउनुहुन्छ, पानी नै स्वच्छ हुन्छ गाउँको। म गाडी चढाइदिइहाल्छु, जाउँ।
जाने बेलामा भुन्टीको एक फेर मुखेर जानु पाए हुन्थ्यो।
त्यसो भए भोलि जानु होला नि त आमा। अब बहिनीलाई आउन त एकछिन समय लाग्ला।
हुन्छ हुन्छ, भोलि नै जाउँ न है बुढा।
अब हिँड्न लागेर बाहिर निस्किसकेका मान्छे फेरि फर्कनु हुन्न भुन्टीकी आमा। छोरीसँग फोनमा कुरा भइहाल्छ क्यारे, आजै जाउँ, फेरि एक दुई महिनापछि तिम्रो उपचारको लागि आउनु परिहाल्छ क्यारे।
हो त,
हो त, जाउँ
जाउँ आमा जाउँ,
जाउँ।
जाउँ हामी जाउँ।
ल जाउँ।
म बोकिहाल्छु।
खै खै
तिमी नै बोक्छौ र?
जाउँ।
कमीले गरेर झनै ज्यानै गएन। बिचरा भुन्टीले टाइममै आएर रगत दिएर बचाउनु चाहिँ बचाइछिन्।
ए भनेपछि यसमा पनि ठुलै गेम छ।
श्रेया, के कुरा गरे क्या तिमीले? मान्छे वा बेहोस भएर लडेको छ, अहिलेसम्म होस आएको छैन। तिमी गेमको कुरा गर्छौ, कस्तो गेमको कुरा गरे क्या तिमीले?
भूपेन्द्र बाबुको त्यो हालत भुन्टीकै माइती परिवार र भुन्टी मिलेर बनाएको हुनुपर्छ।
श्रेया, तिमी के बोल्दैछौ के? प्लिज यस्तो कुरा नगर त। भुन्टीले भूपेन्द्रलाई यस्तो अवस्थामा कहिले पनि पुर्याउन सक्दिनन्।
किन सक्दिन ह? किन सक्दिन? त्यसलाई भूपेन्द्र बाबुसँग भएको प्रपर्टीको लोभ छ। त्यसैले पहिले आफूले मान्छे लगाई लगाई कुटाई अनि अहिले भूपेन्द्र बाबुकै माया पाउनका लागि उपचार गरेको नाटक गरेकी हुनुपर्छ।
श्रेया, सत्य तत्य कुरा थाहा नपाइकन के बोलेको तिमीले? फेरि मलाई यस्तो बोलेको मन पर्दैन भन्ने कुरा तिमीलाई थाहा छ त? थाहा पाइ पाइ किन बोले हो? भन, म भाइको होस आएपछि घर आउँछु।
अब त भाइहरूको व्यवहार देखेर केही पाठ सिके, अब चाहिँ भाइहरूको पछि लाग्दैनन् भनेको त फेरि उइताल। ओ my God, के चाहिँ गर्ने होला यो मान्छेलाई?
दिदी, कस्तो छ तपाईँलाई अहिले?
ठिक छ, अलिअलि चक्कर लाग्दो भयो, टाउको उठाउँदा भर्नक्क रियाट लाग्दो हुन्छ, अरू त ठिक छ। उहाँलाई कतिखेर होस आउँछ?
खै त्यो त भन्नै सकिँदैन।
कहिले होस आउँछ होला त? यो रगत अलिअलि गरेर यत्रो सियोले घोचेर निकाल्नु भयो, बरु अलि धेरै हुल हुल अलि ठुलो प्वाल पारेर निकालेर पोकाका पोका बनाएर उहाँलाई दिनुभएको भएदेखि उहाँको चाँडै होस आउँथ्यो होला। लौ न नर्स नि सिस्टर, अलि ठुलो प्वाल बनाएर निकालेर दिन पर्यो।
बिचरा कति माया हो है, बिचरा भुन्टीले धेरै माया गर्छ आफ्नो श्रीमानलाई, भूपेन्द्रलाई चाहिँ धेरै माया गर्छ। हेर्नुहोस् त।
त्यसरी दिन मिल्दैन नि दिदी, कस्तो कुरा गर्नुभएको? हजुरले भने जसरी दिन मिल्दैन। हजुरलाई त्यसै त रिङ्गाटा लाग्यो, गाह्रो भयो भनिरहनु भएको छ, झन् गाह्रो हुन्छ नि।
मलाई गाह्रो भए पनि होस्, अलि धेरै निकालिदिनु न।
मिल्दैन दिदी त्यसरी।
नर्सनी सिस्टर,
भन्नुहोस्।
मलाई यो कोठा नराखेर अन्त राखेर रगत निकाल्ने अनि पछि चाहिँ रगत ल्याउँदै उहाँलाई दिँदै गर्न मिल्ला?
अब यहीँ राखिसकेको छ, यहीँ बस्नुहोस् न।
त्यसो भएदेखि यसो केहीले बार लाएर उहाँले मलाई नदेख्ने बनाउन मिल्छ भने बनाइदिनुहोस् न है।
किन?
जिना भए पनि छेकिदिन मिल्छ भने छेकिदिनु। मैले रगत दिएको म उहाँलाई कहिल्यै थाहा दिन चाहन्न का।
ए पर्खनुहोस् है त।
Thank you नर्सनी sister.
Welcome.
Sister, मेरो भाइ बुवाहरूलाई कस्तो छ अहिले?
हजुर, हजुरको बुहारीलाई गाह्रो भइरहेको छ, तर पनि उहाँ बोलिरहनु भएको छ।
गर, उहाँहरूलाई रिझाऊ। म आफ्नै परिवारको लागि दुःख गर्छु, सङ्घर्ष गर्छु। यदि हामी अहिले छुट्टिएनौँ भने नि एक दिन हामी शत्रु बनेर छुट्टिनुपर्छ। त्यो दिन हाम्रो जिन्दगीमा कहिल्यै नआओस् भन्ने म चाहन्छु। त्यसैले तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु।
तपाईँहरूमा अलिकति।
हुन्छ भने म जे गर्न पनि तयार छु। म मेरो भाइको उपचारमा कुनै कम्प्रोमाइज गर्न चाहन्न डाक्टर साहब। के गर्दा हुन्छ? अपरेसन गर्दा पो हुन्छ कि?
अपरेसन गर्दा हुने भए त हामी तपाईँहरूलाई भनिहाल्थ्यौँ नि। हड्डी भाँचिएको हो र अपरेसन गर्नलाई हड्डीहरू पुरै चर्किएको छ, नसामा समस्या छ, त्यसैले उहाँ अब हिँड्न पनि सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न।
डाक्टर साहब, के के गर्दा मेरो भाइ चाँडोभन्दा चाँडो निको हुन्छ? म जे गर्न पनि तयार छु। मेरो भाइलाई हिँड्न सक्ने, बोल्न सक्ने बनाउनको लागि सक्दो प्रयास गर्नुहोस् है डाक्टर साहब।
हामी कोसिस गरिरहेकै छौँ, don't worry.
कस्तो दशा आइलाग्यो भने नि अब भूपेन्द्रलाई के हुन्छ? हे भगवान।
दाइ चिन्ता नगर्नुहोस्, सबै ठिक हुन्छ। अहिले चाहिँ हामी बाहिर गएर बस्छौँ, जाउँ।
जाउँ।
सबै रगत बगेर रगतको कमी भएछ, अनि त्यही भएर म यहाँ रगत दिन।
हेलो गाइज, नमस्ते, सन्चै हुनुहुन्छ? आजको भुन्टी सिरियल हजुरलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। भुन्टी सिरियल आजको एपिसोड कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लागे, नराम्रो लागे, कस्तो लाग्यो सबै प्रतिक्रिया चाहिँ दिनुहोला। बिचरा भुन्टीले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ रगत दिएको छ हैन, बचाउन कोसिस गरेको छ, तर भूपेन्द्र चाहिँ धेरै घाइते भएकोले अलि निको हुन गाह्रो जस्तो जस्तो कुरा गर्दैछ डाक्टरले। के हुन्छ हेरौँ हैन। अब दाइ चाहिँ आफ्नो भाइले चाहिँ बचाउन जे पनि गर्छु भनेको छ, दाइको माया चाहिँ देखिएको छ, तर भाउजू चाहिँ खतमै रहेछ हैन। भाउजूले चाहिँ अल्टी दोष लगाइरहेको छ भुन्टीलाई चाहिँ। अब दाइ र भाउजूको पनि अब यहाँ केही होला जस्तो छ, कस्तो हुन्छ हेरौँ। तर भूपेन्द्रलाई बचाउन आफ्नो दाइले चाहिँ म जे गर्न पनि तयार छु भन्दैछ। हेरौँ भुन्टीले पनि कस्तो माया गरेको यार, आफ्नो श्रीमानलाई लास्टै माया गर्छ। कस्तो लाग्यो? मलाई चाहिँ राम्रो लाग्यो, हजुरलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला मेरो च्यानललाई है त। Bye bye.